अनि यसरी यो भोइड मेन भयो, इन्ट मेन यसलाई डिफाइन गरेँ, यो एम र सिएमलाई इन्टिजर टाइपको भनेर मैले भेरिएबल दुइटा डिफाइन गरेँ। त्यसपछि यो प्रिन्ट गर्न आएको छु। प्रिन्ट गर्न आइसकेपछि सी इन गरेर मैले डेटा लिन सक्छु। मैले सुरुमा लिने भनेको मिटर लिने हो, त्यसलाई सेन्टिमिटरमा कन्भर्ट गर्ने हो। अनि फर्मुला लगाउने सिएम बराबर कति 100 इन्टु मिटर होला होइन, एक मिटरको ए 100 मिटर, 100 सेन्टिमिटरको 1 मिटर हुन्छ भने 100 इन्टु एम गऱ्यो भने चाहिँ यो फर्मुला बन्यो। अब यो फर्मुला मैले डिस्प्ले गर्नु पऱ्यो, अब आउटपुट निकाल्नु पऱ्यो। आउटपुट निकाल्दाखेरि के गर्ने भन्दाखेरि सी आउट, अनि त्यसपछि मलाई के प्रिन्ट गर्नुपर्ने भन्दाखेरि the value of CMTI centimeter, value of centimeter कति हुन्छ भन्दाखेरि यसरी यहाँनिर पर्सेन्टेज डी गर्यो अनि यहाँनिर मेरो सिएम यसरी लेखेँ। सिएम लेखिसकेपछि के गर्नु पर्यो भन्दाखेरि भोइड मेन भनेपछि एकचोटि यसलाई रन गरेर हेरौँ चल्छ कि चल्दैन है। रन गर्दाखेरि कहाँनिर एरर भयो, स्ट्रिम मात्रै हुँदो रहेछ, डट एक्स चाहिँ लिँदो रहेछ यसले, कम्पाइलर अनुसारले फरक हुन्छ हिजो पनि भनेको थिएँ मैले, सरी इन्ट मेन। र हिजो मैले अझ एउटा कुरा पनि के भनेको थिएँ भन्दाखेरि नेम स्पेस पनि नछुटाउनु, युजिङ नेम स्पेस एसटिडी यो भयो। अब यसलाई रन गरेर हेर्छु मिल्छ कि मिल्दैन। माग्यो, अब कति दिने, अब मैले मिटरको भ्यालु भनेपछि मिटरको भ्यालु यदि मैले 5 हालेँ भने सेन्टिमिटर कति आउनु पऱ्यो, मेरो 500 आउनु पऱ्यो। आयो यहाँनिर सेन्टिमिटरको भ्यालु चाहिँ 500 आयो। प्लस पनि दिइरहेको छ, यो पर्दैन हो कि, ल ठिक छ। यहाँनिर चाहिँ यसरी डिस्प्ले भइरहेछ है। यो भ्यालु अफ सेन्टिमिटर चाहिँ 500 आयो। मिटर 5 मिटरको 500 मिटर हुँदो रहेछ, 5 मिटर बराबर 500 सेन्टिमिटर हुँदो रहेछ। एउटा यसरी चाहिँ प्रोग्राम गर्न सकिन्छ, डाइरेक्ट भयो। क्लास बनाएर पनि गर्न सकिन्छ। क्लास बनाएर कसरी गर्ने भन्दाखेरि यसलाई मैले पुरैलाई कमेन्ट गरिदिएको छु, यो सबैलाई कमेन्ट गर्दै मैले नयाँ कोड माथिबाट लेख्छु है। सुरुमा त मेन फङ्सन भयो इन्क्लुड स्ट्रिम, त्यसपछि स्पेस एसटिडी भयो, अनि त्यसपछि क्लास बनाउने हो। क्लास जे पनि बनाउन सकिन्छ। मैले अहिले क्लास के बनाएँ भन्दाखेरि कन्भर्ट बनाएँ, यसरी क्लास कन्भर्ट बनाएँ। क्लास कन्भर्ट बनाउँदाखेरि अब क्लासभित्र मेरो के के हुन्छ भन्ने कुरा अस्ति मैले गरेको थिएँ। जहिले पनि लेख्दाखेरि यसरी यहाँ पब्लिक अनि यस्तो कलम दिएर त्यसभित्र चाहिँ लेख्नुपर्छ। इन्टिजर टाइपको एउटा डेटा लिए सेन्टिमिटर भन्ने, अर्को मिटर भन्ने। अब यसरी यो बनाइसकेपछि मेथड, अब मेथड बनाउने, कस्तो मेथड बनाउनु त्यही मेथड। अब हामी चाहिँ अहिले कन्भर्ट गर्ने मेथड बनाउने हो। त्यही भएर मैले यसरी यहाँ भोइड यसरी कन्भर्ट गरेर एउटा मेथड बनाएँ अथवा फङ्सन बनाएँ। फङ्सन बनाइसकेपछि त्यो फङ्सनभित्र मैले के गर्नु पऱ्यो भन्दाखेरि मैले अघि यहाँ गरेको कामहरू चाहिँ यो काम चाहिँ मैले यही फङ्सनभित्रै बनाउन सक्छु। भनेपछि यहाँ मैले सिएम बराबर 100 इन्टु मिटर, यसरी गरेर यहीँनिर आउटपुट प्रिन्ट पनि गर्न सक्छु, बाहिर पनि गर्न सक्छु। अहिले चाहिँ मैले यहीँ गरेँ। C out the value of 1 centimeter is, यहाँ यो सिएमलाई चाहिँ प्रिन्ट गर्ने, यो सिएममा रिजल्ट हुन्छ नि त हाम्रो, यो सिएमलाई चाहिँ प्रिन्ट गर्ने हो। त्यही भएर सिएम मैले यहाँनिर लेखेँ, यसलाई चाहिँ सेमी कलन दिएँ। सेमी कलन दिइसकेपछि अब यति त हाम्रो क्लास बन्यो, यो क्लास कन्भर्ट भन्ने एउटा क्लास बन्यो। अब यो कन्भर्ट भन्ने क्लासको अब्जेक्ट बनाउनु पऱ्यो। अब बल्ल हाम्रो मेन फङ्सन चाहिँ यहाँबाट सुरु हुन्छ। अब इन्ट मेन, यो मेन फङ्सन भयो। त्यसपछि मेन फङ्सनभित्र सुरुमा अब्जेक्ट बनाउनु पऱ्यो। अब्जेक्ट बनाउँदाखेरि जहिले पनि के गर्ने भन्दाखेरि क्लासको नाम दिने। क्लासको नाम के छ? कन्भर्ट छ। क्लासको नाम दिने अनि त्यसपछि जे पनि हामीले नाम दिन्छौँ त्यो चाहिँ मेरो के हुन्छ? अब्जेक्ट हुन्छ। मैले अहिले चाहिँ यसरी क्यापिटल ए दिएँ, यो मेरो क्यापिटल ए चाहिँ अब्जेक्ट भयो। कसको अब्जेक्ट भन्दाखेरि त्यो कन्भर्ट भन्ने क्लासको अब्जेक्ट भयो। अनि त्यसपछि इन्टिजर टाइप, अब यसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसले चाहिँ हो यो ऊ लिनु पर्यो, मिटर लिनु पर्यो। मिटर लिनुको लागि फेरि यहाँ मैले अर्को एउटा फङ्सन यहाँनिर बनाउन सक्छु, यता पनि बनाउन सक्छु। अहिले मैले त्यस्तो गरिनँ, अहिले मैले यहीँबाट डाइरेक्टली है यहाँबाट सी आउट गरेर value of the value of meter भनेर यसरी हालेँ। हालिसकेपछि मैले सी इन यसरी क्यापिटल ए डट यो मिटर चाहिँ मैले किन गरेको छु भन्दाखेरि यसले चाहिँ अब हाम्रो त यहाँ मिटर भनेर चाहिँ हामीले डिफाइन गरेका छैनौँ नि त, हामीले डिफाइन गरेको त यहाँ हो। यहाँको कुराहरू अब एसेस यो अब्जेक्टले एसेस गर्नको लागि यो डट अपरेटर युज गर्छ। यहाँको कुरा यो अब्जेक्टले चलाउनु पऱ्यो भने चाहिँ डट अपरेटर युज गर्छ। त्यही भएर ए डट एम भनेको एले यो एमलाई युज गरेको भनेको। अब यो हामीले यसरी राख्न पाइसकेपछि के गर्छौँ भन्दाखेरि अब फङ्सन कल गर्नु पऱ्यो। फङ्सन कल गर्नको लागि कसले गर्नु त भन्दाखेरि अब्जेक्टले, यो ए भन्ने अब्जेक्टले कसलाई एसेस गरेछ? यो कन्भर्ट भन्ने अब्जेक्टलाई, कन्भर्ट भन्ने अब्जेक्टलाई यहाँनिर। अब के हुन्छ भन्दाखेरि रिटर्न जिरो गरेर रन गरेर हेरौँ के छ यहाँ। कन्भर्टमा के कन्स्ट्रक्टर भएछ यो, मैले CONT लेखेँ है, यो नाम भयो जस्तो लाग्यो। कहाँ सेमिकलन छुट्यो मेरो? ए क्लासमा हो, यहाँनिर सेमिकलन छुट्यो मेरो है। सानो सानो मिस्टेक भइरहेको हुन्छ कि। ल अब मिटरको भ्यालु माग्यो, मिटरको भ्यालु मैले के दिएँ भन्दाखेरि मैले अब मिटरको भ्यालु सपोज 3 दिएँ। अब मेरो सेन्टिमिटरको भ्यालु कति आउनु पऱ्यो? 300 आउनु पऱ्यो। अब यहाँनिर 300 आइरहेको छ, यहाँनिर यसरी 300 आइरहेको छ। अब यसरी पनि हाम्रो प्रोग्राम चाहिँ गर्न सकिन्छ। यो अर्को तरिका हो प्रोग्रामिङ गर्ने चाहिँ। यसरी क्लास बनाएर चाहिँ हामीले यसरी पनि प्रोग्रामिङ गर्न सकिन्छ। यो चाहिँ क्लास बनाइयो, त्यसको क्लासको अब्जेक्ट बनाएर यसरी गरेको प्रोग्राम। यो चाहिँ डाइरेक्ट सिम्पल युज गरेर पहिलाको जस्तै गरी एउटा सानो फङ्सन, एउटा फङ्सन युज गरेर मात्रै प्रोसिड्युरल ओरिएन्टेड तरिकाले चाहिँ गरेको हो यो। यो चाहिँ हाम्रो अब्जेक्ट बनाएर अब्जेक्ट क्रिएट गरेर क्लासको अब्जेक्ट बनायो, अब्जेक्टले चाहिँ त्यो काम गरिरहेछ। अब यहाँ अर्को यसरी मैले यहाँ बी गऱ्यो भने पनि बन्छ, कुनै अब अर्को अब्जेक्ट बन्यो, बी भन्ने अर्को अब्जेक्ट बन्यो। अब यसको ठाउँमा अहिले अर्को पनि युज गर्न सक्छु मैले, यसरी बी भन्छ, बी डट एम, अर्को बीले पनि यसरी कल गर्न पाएँ, बी डट एम यसरी चाहिँ गर्न पाइयो। यो पनि रन गरेर हेरौँ। अब 2 हालेँ, एउटा 4 हालेँ। एउटा अब्जेक्टलाई मैले एउटा अब्जेक्टको भ्यालु मैले 2 दिएछु ए भन्नेमा, यो ए भन्ने अब्जेक्टले 2 दिएछ भ्यालु, बी भन्ने अब्जेक्टले चाहिँ कति दिएछ 4 दिएछ। भनेपछि एन्सर मेरो कति आउनु पऱ्यो 200 र 400 आउनु पऱ्यो कन्भर्ट भइसकेपछि। ल हेर त एकचोटि के आयो 200 आयो, अर्कोचोटि के आयो 400 आयो। यहाँ यस्तो गरेर ल ठिक छ, यहाँ 200 र 400 आयो। यसरी पनि हामीले प्रोग्रामिङ गर्न सकिन्छ। अब धेरै अब्जेक्ट बनाउन पनि सकिन्छ, यहाँ 4-5वटा अब्जेक्ट बनाएर 4-5वटी यसरी कल गरेर प्रत्येक अब्जेक्टको लागि हामीले प्रोग्रामिङ गर्न सकिन्छ।